सबैलाई नमस्कार। म अर्जुन भुसाल मधुबनदेखि अहिले आमा बाह्रबाट छोरा खोज्न आउनु भएको छ। केही समय अगाडिदेखि सम्पर्कबिहीन आफ्नो छोराको केही अत्तोपत्तो नभएर भेटिने आशामा आमा मलाई भेट्न आउनुभएको। नमस्कार आमा, हजुरको शुभ नाम?
नमस्कार, मेरो मानकुमारी तितुङ।
हजुर,
मानकुमारी तितुङ मेरो नाम।
अनि छोराको नाम?
छोराको नाम अर्जुन तितुङ।
कसरी सम्पर्कबिहीन भयो छोरा?
खै सम्पर्कै भएन,
कसरी हरायो त?
काममा जानु भनेर गएको है, हराएको हराइ भयो। उसको दिमागै खै अर्कै भयो अरे, के पो भयो, केही अत्तोपत्तो छैन।
केही अत्तोपत्तो छैन। कति वर्षको छोरा
44 वर्षको,
हराएको? कति समय भयो अहिले?
5 महिना भयो, 5 महिना
5 महिना भयो। हराएको बाह्रबाटै, मधुबनबाटै,
भयो। हजुर, मधुबनबाट होइन, उहाँ रामेछापबाट।
रामेछापबाट।
हजुर, काम केही थिएन, ऊ अर्कै लेबर काममा जाने आमा भन्यो, छोरो छोरोबारले नजाऊ भन्दै थियो, मानेन है, साथीहरूले लग्यो।
केमा काम गर्नुहुन्थ्यो?
अनि लेबर काममा जान्छु आमा भनेर निस्केर गएको। अनि त्यहाँबाट भोलिपल्ट म आउँछु आमा अरे, ल आउन त आऊ छोरा, तँ सक्दैन किन गएको भनेर भन्यो मैले। अनि आएको थियो, गाडीमा चढेर पठाएको रे, अब घर आइपुगेन। रामेछापबाट गाडीमा चढाएर पठाएको, काठमाडौँ जडीबुटीमा झर्नुपर्ने मान्छे कहाँ झऱ्यो कहाँ झऱ्यो थाहै पाएन।
के भन्न चाहनुहुन्छ छोरालाई?
अब छोरालाई अब भेट्नु चाहन्छु, हजुरहरूलाई राम्रोसँग धन्यवाद दिन्छु म, भेट्नु गरिदिनुहोस् मलाई। अब कति पिर गरेर बस्नु, उसको छोरा यो एउटा मात्रै हो, बुहारी एउटा छ, छोरा छोरी तिनवटा छ, दुईवटा विदेश पुग्यो। छोरीहरूले पनि बाउलाई खोज भनेर मलाई लगाएको छ है। अनि म यतै हजुरहरूको पासमा आएको।
आज आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडामा सन्तान भेटिने आशामा आमा मलाई भेट्न आउनु भएको छ। म बिन्ती गर्न चाहन्छु, उहाँको छोराका बारेमा कसैलाई केही जानकारी छ, कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने खबर गरिदिन आग्रह गर्छु। यो मानवीय, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। आज हराएका छोरा भेटिने आशामा आउनु भएको छ। रामेछापमा जाला मजदुरी गर्ने छोरो आज एकाएक हराएको यो घटनाले यो परिवार यति धेरै दुखी छ। म बिन्ती गर्छु, कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने उहाँको बारेमा जानकारी राख्ने देख्ने व्यक्ति हाम्रो सम्पर्कमा आइदिनु होला। मनकुमारी टिटुङ हजुरको नाम हो?
हजुर हजुर।
मनकुमारी टिटुङ, मधुबन 8, यो 12देखि आउनु भएको छ। सबैलाई यो म्यासेज प्रवाह गर्छु। नमस्कार।